स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले बाढी पहिरो जस्ता विपदपछि संक्रामक रोग फैलिन नदिन सतर्कताका उपाय अपनाउन तीनवटै तह खानेपानी मन्त्रालय तथा खानेपानी सम्बन्ध अधिकारीलाई आग्रह गरेका छन्। मन्त्रालयमा विशेष बैठक डाक्दै उनले बाढी पहिरोपछि पानीका स्रोत प्रदूषित भएको र यसैकै कारण झाडापखाला, हैजा तथा डेंगू लगायतका संक्रामक रोग लाग्न नदिन आफ्नो तर्फबाट तयारी बढाउन र आवश्यक परेका सहयोगबारे जानकारी गराउन आग्रह गरेका हुन्। उनले खानेपानीको शुद्धता बढाउन र कुनै पनि संक्रामक रोग फैलिन नदिन स्थानीय तहसम्मै खानेपानी मन्त्रालय र प्रदेश तथा स्थानीय सरकारहरूसँग मिलेर काम गर्ने प्रतिबद्धता जनाए। यसका लागि मातहतका सबै निकायलाई परेको अप्ठ्यारो फुकाउन मन्त्रालय लाग्ने उनले बताएका छन्।
हामीले विशेष गरी अहिले चाहिँ स्वास्थ्य मन्त्रालयले गर्ने विषय र खानेपानी मन्त्रालयले गर्ने आफआफ्ना विषय आफ्नो ढङ्गले गर्छ, तर साझा विषयको सन्दर्भमा चाहिँ हामीले यसलाई व्यवस्थित गरेर अगाडि लान खोजेको। यसमा चाहिँ मुख्य गरी पानीको शुद्धिकरण कसरी गर्न सकिन्छ, हाम्रो मुख्य विषय त्यो हो।
बैठकमा बोल्दै खानेपानी मन्त्री प्रदीप यादवले सहकार्यको प्रस्तावका लागि मन्त्री पौडेललाई धन्यवाद दिँदै पानीको शुद्धता बढाएर नागरिकलाई शुद्ध पानी दिनका लागि शुद्धिकरण सामग्री वितरण तथा सचेतनाका लागि स्वास्थ्य मन्त्रालयसँग सहकार्य गर्ने घोषणा गरे।
निश्चित रूपमा अहिलेको बेला स्वास्थ्य मन्त्रालय र खानेपानी मन्त्रालयले खास गरेर मुलुकभरि नै सातवटा प्रदेशभरि नै एउटा टिम बनाएर प्रदेशका पनि समन्वय गरेर स्थानीयका पनि समन्वयमा राखेर एउटा टिम बनाएर नै हामीले चाहिँ पानीको परीक्षण गर्न अति आवश्यक छ मैले देखेको छु। र पहिलो प्राथमिकतामा हामीले एकै जिल्ला राख्नुपर्छ, जुन जिल्लामा बढी क्षति भएको छ, जहाँ पाइप नष्ट भएको छन्, जहाँ त्यहाँ खानेपानीको हाहाकार भएको छ, त्यो जिल्लामा पहिले चाहिँ हामीले एउटा टिम बनाएर त्यो जिल्लामा पठाउनुपर्छ र पानीको परीक्षण गराउनुपर्छ।
बैठकमा बाढी पहिरोबाट बढी प्रभावित काभ्रेपलाञ्चोक, सिन्धुपाल्चोक, कोशी, मधेस तथा गण्डकी लगायतका प्रदेशका स्वास्थ्य सचिवहरूले आफूहरूले प्रदान गरिरहेको सेवाबारे जानकारी गराउँदै पानीको शुद्धिकरण तथा सचेतना फैलाउन मन्त्रालयको सहयोग मागेका थिए भने मन्त्री पौडेलले दुईवटै मन्त्रालय मिलेर तत्काल सहयोग माग भएका ठाउँमा पठाउने र आवश्यक परेका ठाउँमा विशेष स्वास्थ्य टोली खटाउने प्रतिबद्धता जनाए। उनले सङ्घीय राजधानी उपत्यकामा जनसङ्ख्या पनि बढिरहेको र अहिले संक्रमणको जोखिम पनि बढिरहेकाले बढी प्राथमिकता दिएर संक्रमण रोक्न सचेतनासँगै रोकथामका उपाय अपनाइने बताए। यसका लागि प्रदेश र महानगरहरूसँग हातेमालो गर्ने पनि उनले बताएका छन्। ललितपुर महानगर प्रमुख चिरीबाबु महर्जनले बाढीका कारण खानेपानी प्रदूषित भएकाले आफूहरूले ट्याङ्करबाटै किनेर क्लोरिनेसन गरेर पानी वितरण गरेको बताए। बैठकमा मन्त्रालयका सचिव डाक्टर रोशन पोखरेलले निर्देशन अनुसार तत्काल बैठक डाकेर आवश्यक ठाउँमा थप स्वास्थ्य सामग्री पठाउने र सचेतना तथा संक्रमण रोग लाग्न नदिन आवश्यक थप कदमहरू चाल्ने प्रतिबद्धता जनाएका छन्।